र यो वडामा भएका जति पनि योजनाहरू छन् सबै सम्झौता भइसकेका छ। कसरी सुधार गर्न सकिन्छ भन्ने ठुलो एउटा चुनौती विषय थियो र हामीले सोचेभन्दा हाम्रो शिक्षाको स्तर चाहिँ कमजोर रहेछ।
सामान्यतया औषधिहरू पनि नभएको कारणले चाहिँ मानिसहरू प्राइभेट क्लिनिकतिर जानुपर्ने समस्याहरू पनि छन्। के छ त्यो समयमै नगरपालिकाले औषधिहरू उपलब्ध गराउने, नागरिकहरूले ती औषधिहरू प्रयोग गर्न उपयोग गर्न पाउने अवस्था छ?
अनि गत अहिले यो लकडाउन पिरियडमा पनि उहाँहरूले त्यो काँक्राहरू अनि तपाईँको गोलभेडाहरू फलाएको देख्दाखेरि म छक्क परेँ र उहाँहरूले कहाँ बेचौँ भन्ने खालको हामी वडामा आत्मनिर्भर भयौँ। अब चाहिँ हिजोका दिन जस्तै मान्छेको मुख हेरेर गरेर गरेर ठिक छ ठिक छ भनेर साइन गर्ने बेला चाहिँ छैन।
हजुर,
प्रतिपक्षका साथीहरूले पनि विकास निर्माण काममा चाहिँ बाधा अडचन गरेको मैले महसुस गरेको छैन।
गर्नु भएको छैन। नमस्कार, रातो संसार प्रणालीद्वारा सञ्चालित रातो प्रेस संवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। बुद्धभूमि नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तेजबहादुर बस्नेत तिलकसँग आज हामी कुराकानी गर्न गइरहेका छौँ र विशेष गरी हामी स्थानीय तहमा का गतिविधिहरू, विगतका योजनाहरूका समीक्षा, यस वर्षका योजना र आगामी विषयहरूमा हामी छलफल गर्नेछौँ। आज यसै विषयमा सन्दर्भमा हामी कुराकानी गर्न यतिखेर हामीसँग हुनुहुन्छ बुद्धभूमि नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तेजबहादुर बस्नेत। यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद।
विशेष गरी अहिले पछिल्लो समय यो कोभिड-19 को कारणले यो 76-77 का योजनाहरू सम्पन्न गर्ने सवालमा त्यतिखेर जो चाहिँ तपाईँहरूले योजना छुट्याउनु भएको थियो ती योजना सम्पन्न गर्ने सवालमा कोभिडले कति प्रभावित पार्यो र ती योजनाहरू कति सम्पन्न भए अथवा कति अपुरा अथवा फ्रिज हुने अवस्था रह्यो?
एकदमै रह्यो। हामीसँग भएका योजनाहरू, ठुला योजनाहरू विभिन्न कारणले तपाईँको गाडी घोडाहरू चलेका छैनन्, सडकका कुराहरू, सडक बाटोदेखि लिएर अन्य कुराहरू, ठुल्ठुला योजनाहरू चाहिँ फ्रिजमा गए, काम गर्न सकेन। जस्तै मेरै वडामा कुरा गर्नुहुन्छ भने हामीसँग खानेपानीको ट्याङ्कीको कुराहरू थियो, सडकका दुईवटा ठुला ठुला कुरो एक एक करोडका योजनाहरू थिए। ती योजनाहरू कोभिडकै कारणले सञ्चालन गर्न नसकेर फ्रिजमा, मतलब फ्रिज हुन सक्यो, पैसा फ्रिज भयो, त्यो पैसाहरू चाहिँ काम हुन सकेन।
त्यसको सुरुवाती नै भएन कि अथवा चाहिँ काम गर्दा गर्दै पछि सम्पन्न हुन सकेन?
होइन, काम अब काम गर्दा चैतको 11 गतेदेखि लकडाउन भइदियो यो देशमा। लकडाउन भइसकेपछि पहिलो 2 महिना 3 महिनासम्म हामी जेठसम्म कुनै पनि काम गर्न सक्ने अवस्थामा रहेनौँ। अब हाम्रो नेपालको आर्थिक वर्ष असारमा, हाम्रो वैशाखमा सबै जेठको मसान्तमा, जेठ मसान्तमा सबै कामहरू चाहिँ सम्पन्न गरिसक्नुपर्ने र असारमा भुक्तानी कुरा गर्नुपर्ने। अब ठेकदारलाई पनि यो कोभिडले गाह्रो बनायो, कुनै पनि कुनै गाडी घोडा आदि इत्यादि चल्नै पाएको छैन। अब उसले पनि कहाँबाट काम गरोस्। त्यो हुँदाखेरि सुरुवातबाटै स्टार्टिङ नहुँदै त्यो कुराहरू चाहिँ स्टप भइदियो।
तपाईँहरूका योजना फ्रिज हुने प्रदेश केन्द्रका हुन् कि स्थानीय तहकै हुन्?
सबैका यो हामीलाई प्रदेशबाट आएको पैसा, केन्द्रबाट आएको पैसाहरू पनि फ्रिज भए विभिन्न वडामा। र हामीले वडाले, नगरपालिकाले योजनामा भएका विनियोजित भइसकेको रकमहरू पनि फ्रिजमा भए। मेरै वडाबाट तपाईँको चाहिँ काम हुन नसक्ने कुराहरू ती असाध्यै महत्त्व तालिमहरू पनि जस्तै तपाईँको चाहिँ गलैँचा बुन्ने, ढकिया बुन्ने, झोला बुन्ने, होइन, यस्ता यस्ता कुराहरूमा इलेक्ट्रिसिटीको तालिमहरू। अब तालिम दिँदाखेरि मान्छे धेरै जम्मा हुनुपर्ने, अब त्यहाँ चाहिँ तपाईँको धेरै जम्मा गर्नै नसक्ने अवस्थामा रहेर अब उनीहरूलाई पनि हाम्रो चाहिँ वडाकै पैसा पनि हाम्रो झन्डै 12 लाखदेखि 15 लाख पैसा चाहिँ हामीले फ्रिज काट्नु पऱ्यो, हामीले काम गर्न नसकेर।
फ्रिज भयो। हजुर, अनि जस्तै त्यो कोभिडको समयमा त्यो विपत्तिमा वडाले अब त्यहाँको कोरोना कोभिड नियन्त्रणको सवालमा कतिको भूमिका खेल्यो र त्यहाँको स्थानीयहरूको कतिको सहभागिता रह्यो त्यो विषयमा?
त्यो सुरुमा आज कोभिड यो भइसकेपछि हामीले चाहिँ नगर स्तरीय यति धेरै यो क्वारेन्टाइनमा धेरै मान्छेहरू राख्न नपर्ला भन्ने सोच्यौँ। अनि हामीले नगर स्तरीय गोरसिङ्गेमा एउटा गोरसिङ्गे माविमा क्वारेन्टाइन राख्यौँ। त्यो क्वारेन्टाइन चाहिँ छोटै समयमा मान्छे धेरै भरियो। भरेपछि हामीले हाम्रो वडामा सिद्धार्थ स्मारक माविमा पहिलो क्वारेन्टाइन राख्नुपर्छ भन्ने त्यस्तो स्कुललाई चुज गऱ्यौँ।
उच्च मावि पनि थियो, ठुलो पनि भएको हुनाले र त्यहाँ त्यो क्वारेन्टाइन चलाउँदाखेरि स्थानीयको पनि सामान्य विरोध भयो सुरुमा नबुझेर, अनि त्यो क्वारेन्टाइन चलाउन हुँदैन, यहाँ पाइँदैन भन्ने खालका पनि कुराहरू आए।
हजुर
तर त्यसका बावजुद पनि हामीले चाहिँ क्वारेन्टाइन चलाउनु पर्छ भन्ने हो। त्यसलाई स्कुलको बेन्चहरू सारेर त्यहाँ चाहिँ क्वारेन्टाइनको व्यवस्था पनि गरियो। सबै नगरपालिकाबाटै त्यसको चाहिँ तपाईँलाई हामीले सुरुमा त बाल्टी, मग, झुल, तपाईँको बस्ने म्याटहरू, खानेकुरासम्म पनि प्रोभाइड गरेर अनि धारा बत्ती नभएका स्कुलमा सबै राखेर चाहिँ सञ्चालन गऱ्यौँ।
हजुर, त्यतिखेर कति क्वारेन्टाइनमा तपाईँहरूले कतिजनालाई व्यवस्थापन गर्नुभयो समग्रमा?
त्यो त आउने जाने क्रम निकै रह्यो। हाम्रो एउटा सिद्धा स्मारक माविमा 50 जनाको पहिले सुरुमा हामी चाहिँ 40 जना बनाएको थियौँ, क्यापेसिटी 40 जनाको थियो।
हजुर
त्यो 40 जनाको क्यापेसिटी फुल हुँदै हुँदै गएर 50 जना भयो। त्योभन्दा बढी त्यहाँ राख्न हुँदैन, फेरि चाहिँ अर्को समस्या हुन्छ भनेर हामीले पत्थरकोटमा रहेको गङ्गाज्योति माविमा पनि क्वारेन्टाइन सञ्चालन गर्नु पर्यो। त्यो क्वारेन्टाइन पनि त्यहाँ पनि लगभग लगभग फुल प्याक हुने अवस्था रहेर हामी चङ्गाटमा, हाम्रै वडाको चङ्गाटमा आदर्श प्रावि थियो, आदर्श विद्यालय, अनि त्यो विद्यालयमा पनि अब दुईटै स्कुलमा हामीसँग क्यापेसिटी बराबर फुल भइसकेपछि चङ्गाटको स्कुलमा पनि हामीले चाहिँ तयारी गऱ्यौँ। तर चङ्गाटको स्कुलमा तयारी गरिसकेपछि राख्न चाहिँ परेन, राख्न परेन।
हजुर।
लगभग हाम्रो भेलाइ र पत्थर गर्दाखेरि 250 भन्दा बढी चाहिँ क्वारेन्टाइन बसेरै निस्किनु भयो साथीहरू।
अब हामी अब यो आगामी यस वर्षको आर्थिक वर्ष 77-78 को योजनाको विषयमा छलफल गरौँ। विशेष गरी अहिलेको योजना अब कोभिडको कारणले गत वर्ष पनि अब असार मसान्तमा सकाउनु पर्ने बाध्यता एउटा चाहिँ हाम्रो पहिलेदेखिको प्रचलन पनि छ। त्यस कारणले त्योभन्दा अगाडि नै यो योजनाहरू सम्झौता गरेर त्यसलाई प्रक्रिया अगाडि बढाउने सन्दर्भमा अब वडा नम्बर 1 ले अब ती योजना सम्झौताका कामहरू के कति सम्पन्न भइसक्यो अथवा योजनाहरू काम कसरी सुरु भइरहेका छन्?
अहिले हामीले अब गत वर्षलाई पनि मध्यनजर गरेर गत वर्ष पनि हामीलाई चैतसम्ममा धेरै योजनाहरू सम्पन्न भइसक्ने योजना पनि उपभोक्ताबाट अलिकति ढिलासुस्ती गर्नाले केही योजनाहरू पैसा काटिन पुग्यो। त्यो नहोस् भन्नको लागि पनि अहिले वडाका सबै सदस्यहरू अथवा कर्मचारीहरू र मलाई आफैले पनि सबैलाई वडा समितिलाई पनि हामीले एकदमै सजग बनाएर समयमै उपभोक्ता समितिबाट हुने काम चाहिँ उपभोक्ता समितिबाट, ठेक्काबाट हुने काम चाहिँ हाम्रो उसले यो इन्जिनियरिङबाट ठेक्का हुने काम पनि लगभग ठेक्काबाट सम्पन्न भइसकेका छन् र यो वडामा भएका जति पनि योजनाहरू छन् सबै सम्झौता भइसकेका छ र केही योजनाहरू काम सम्पन्न भएर भुक्तानीको प्रतीक्षामा छन्, भुक्तानीको लागि पनि पेस भइसकेको छ।
भइसक्यो। उपभोक्ताबाट सञ्चालन हुने योजनाहरू कति योजनाहरू सम्झौता भए यस वर्ष?
लगभग हाम्रो योजनाहरू मेरो वडाको मात्रै योजना हेर्नु हो भने चाहिँ लगभग हामी 40वटा योजनाहरू हो।
हजुर,
40वटा योजनाहरू चाहिँ सबै सम्झना भइसक्यो, सम्झौता भइसकेको छ। नगरबाट परेको योजना गर्दाखेरि हामीसँग झन्डै झन्डै 90 प्लस चाहिँ योजनाहरू सम्झौता भइसकेका छन्,
भइसक्यो। अब जस्तो त्यो योजनाहरू अहिले धेरै नागरिकहरू योजनाका विषयमा पनि सुरुमा सम्झौता गर्ने अनि पछि प्रक्रियागत हिसाबले काम सम्पन्न गर्न नसक्ने अथवा एस्टिमेट अनुसार काम गर्न नसक्ने कुराहरू छन्। यो सम्झौतामा पनि अभिमुखीकरण अथवा कुनै पनि नगर अथवा वडाले त्यस्तो कार्यक्रमहरू उपभोक्ताहरूलाई सञ्चालन गरेको छ कि छैन?
भइसक्यो। हाम्रो चाहिँ सबै उपभोक्ताहरूलाई अभिमुखी कार्यक्रम पनि सम्पन्न भइसकेको छ। अभिमुखी कार्यक्रम अन्तर्गतका त्यहाँ चाहिँ पहिले पहिले जस्तै केमा दुःख हुने कार्यक्रम उपभोक्तालाई भन्ने गुनासाहरूको पनि धेरै कुराहरू हुन्छन् र त्यसर्थ अब हाम्रो अभिमुखी कार्यक्रम पनि सम्पन्न भइसकेको छ। उपभोक्तालाई धेरै कुराहरूको सहजीकरण चाहिँ अहिले 2 लाखसम्मको योजना चाहिँ हामीले वडाबाटै सम्झौता गर्ने भन्ने निर्णय पनि भएको हुनाले 2 लाखसम्मका योजनाहरू चाहिँ सबै वडाबाट नै सम्झौता भइसकेका छन्।
त्योभन्दा सानो योजना जस्तो टुक्रा टुक्री योजनाहरू पनि बनाउने, त्यसले गर्दा एउटा उपभोक्तालाई पनि समस्या हुने अनि वडालाई पनि त्यो कार्यक्रम सम्पन्न गर्न समिति गठनदेखि लिएर हरेक कुराहरूलाई अलिक गाह्रो हुने हुन्छ। कतिसम्मको योजनालाई तपाईँहरूले सामान्यतया योजनाको रूपमा लिनुहुन्छ?
योजना भनेको त तपाईँको 2 लाखभन्दा तलका योजनाहरू चाहिँ हामीले योजनाको रूपमा भौतिक पूर्वाधारतर्फका चाहिँ 2 लाखभन्दा तल चाहिँ नगर्ने भन्ने निर्णय नगरपालिकाको निर्णय छ।
हजुर
र अर्को चाहिँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो सामाजिक विकासतर्फका चाहिँ योजनाहरू चाहिँ सानसाना हुन्छन्, जस्तो विद्यालयको खेलकुद अथवा वडाको खेलकुद अथवा तपाईँको चाहिँ गलैँचा बुन्ने तालिम, ढकिया बनाउने तालिम अथवा कुनै वक्तृत्व कला प्रतियोगिता, यस्ता चाहिँ सामाजिक विकासतर्फका योजना चाहिँ 50,000 भन्दा 30,000 50,000का योजनाहरू हुन्छन्। ती योजना चाहिँ हुन्छन्। अब अर्को कुरा चाहिँ के छ भन्नुहुन्छ भने मर्मत सम्भारको भनेर अलिक कोष राखेको छ, 25,000 बराबरको मर्मत सम्भारलाई चाहिँ समिति बनाउन नपर्ने भन्ने छ। त्यसको चाहिँ बिल भरपाईकोमा भुक्तानी हुन्छ।
सम्बन्धित सङ्घ संस्थाहरूलाई उपलब्ध गराउनुहुन्छ समूहहरूलाई।
हजुर।
जस्तै हामी सवाल कुरा गरौँ, अब पछिल्लो समय हामी विकास निर्माणका सवालमा बाटो, विद्युत र खानेपानीलाई बढी फोकस गरिन्छ। विकासका पूर्वाधारहरूको मूल एउटा चाहिँ आधार नै यी कुराहरू हुन्। तपाईँको वडामा अहिले सडकको अवस्था कस्तो छ? कुन कुन अवस्था ग्राभेल अथवा कच्ची बाटो अथवा सडक पिच अवस्था के कस्तो अवस्था छ अहिले सडकको?
हामीहरू निर्वाचित भएर आए पश्चात धेरै बाटोहरू लगभग कालोपत्रेहरू भइसकेका छ। सडकहरू त, सडकको सञ्जाल त अब वर्षै पछि बढ्दै जान्छ, किनभने हाम्रो अर्घाखाँची जिल्ला माथि पहाडबाट माइग्रेट भएर आउने, बसोबास गरेर आउने भएको हुनाले पनि अब सडकहरू विस्तार भइराखेको हुन्छ र अधिकांश सडक चाहिँ अब ग्राभेल चाहिँ लगभग लगभग धेरै सडक चाहिँ ग्राभेल भइसकेको छ, कच्ची सडकको चाहिँ कमै छ, ग्राभेल धेरै छ, पिच पनि कालोपत्रे पनि धेरै भइसकेको छ।
जस्तै शिक्षाकै सवालमा कुरा गरौँ न। अब एउटा यो शिक्षामा भवन संरचना गर्ने मात्रै कुराहरू बढी देखिन्छ योजनाका विषयमा। जस्तो त्यहाँको एउटा गुणस्तर र शिक्षाको गुणस्तर कायम गर्नलाई ती विद्यालयहरूको गुणस्तरको लागि चाहिँ तपाईँको त्यस्ता शैक्षिक कार्यक्रमहरू के कस्ता कार्यक्रमहरू तपाईँहरूले बढी फोकस गर्नुभएको छ जस्तो विद्यालय स्तरका कार्यक्रमहरूको लागि? अनि त्यहाँको चाहिँ जस्तो विद्यालय पहुँचमा नभएका बालबालिकाहरूलाई विद्यालयको पहुँचसम्म पुर्याउनलाई वडाको योजना कस्तो छ?
यो चाहिँ तपाईँले असाध्यै राम्रो मलाई तपाईँको क्वेसन लाग्यो गणेशजी। मैले विद्यालयको लागि गुणस्तर शिक्षाको लागि पनि धेरै कुराहरू मैले आफै मेरो पर्सनली पनि कोसिस गरेँ। मैले सरहरूसँग पनि त्यसको बारेमा छलफल गरेँ, वडामा पनि हाम्रो वडा सदस्य साथीहरूसँग पनि छलफल गरेँ र गत वर्ष हाम्रो योजना पनि तपाईँहरूले रातो किताबमै हेर्न सक्नुहुन्छ।
हजुर
मैले गत वर्षबाट कमसेकम हामीले चाहिँ भर्ना त अनिवार्य भर्ना चाहिँ कोही विद्यार्थी घर नछुट्नु भनेर हामीले भर्नाको पनि अभियान चलायौँ।
हजुर
त्यो भर्नाभन्दा पनि शैक्षिक कसरी सुधार गर्न सकिन्छ भन्ने ठुलो एउटा चुनौती विषय थियो र हामीले सोचेभन्दा हाम्रो शिक्षाको स्तर चाहिँ कमजोर रहेछ।
हजुर
त्यो कुरा चाहिँ हामीलाई गत वर्षको इक्जामले देखायो।
देखायो।
देखाइसकेपछि नगर शिक्षा हाम्रो शाखाबाट प्रत्येक प्रहरलाई बोलाएर अनि उहाँहरूलाई एउटा कमिटमेन्ट गराइयो अनि प्रहरले गएर आफ्ना शिक्षकहरूलाई फेरि एउटा कमिटमेन्ट गराउनु भयो। हामी यति कम्तीमा हामी 5% भए पनि अब यसलाई सुधार गर्छौँ भन्ने कमिटमेन्ट भयो। र मैले आफूले के सोचेँ भने यो चाहिँ शिक्षकलाई मात्रै दोष दिएर पनि भएन, अभिभावकलाई मात्रै दोष दिएर पनि भएन, विद्यार्थीलाई मात्रै दोष दिएर पनि भएन, राजनीतिक हामी जनप्रतिनिधिलाई मात्रै दोष दिएर भएन, सबैले यसको दोष समाजले सबै लिनुपर्छ भनेर चाहिँ एउटा चाहिँ मैले मोटिभेसनको लागि एउटा पैसै छुट्याएर राखेँ।
हजुर हजुर हजुर
अनि जबसम्म हामी शिक्षक, अभिभावक, विद्यार्थी, जनप्रतिनिधि अथवा समाजका बुद्धिजीवी मान्छेहरू चाहिँ लाई चाहिँ त्यो मोटिभेसन क्लास राखेर शिक्षकहरूले कसरी विद्यार्थीसँग व्यवहार गर्ने, अभिभावकले विद्यार्थीको बारेमा आफ्नो शिक्षा आफ्नो बालबच्चालाई कसरी त्यसलाई चाहिँ बालबच्चासँग व्यवहार गर्ने भन्ने खालको एउटा चाहिँ मोटिभेसन क्लास पनि मैले गत वर्ष सञ्चालन गरेँ। त्यो ठिकै लाग्यो, धेरै सरहरूले म्याडमहरूले मन पराउनु भयो र अहिले पनि मैले त्यसलाई निरन्तर दिएको छु।
हजुर
त्यसको लागि पनि अहिले पनि पैसा राखेको छु, 1 लाख रुपियाँ मैले पैसा छुट्याएको छु र मैले त्यसको जिम्मा चाहिँ अहिले तत्काल कार्यक्रम गर्नुपर्छ, यो कार्यक्रम चाहिँ तपाईँले मात्रै गर्नुहोस् भनेर तिनवटा हाम्रा उच्च मावि, दुईवटा उच्च मावि र एउटा चाहिँ प्रावि के अरे निमावि छ, उहाँको प्रभावलाई राखेर मैले अस्ति मात्रै तिनवटा प्रभाव राखेर यो तपाईँहरूले मोटिभेसन क्लास चाहिँ स्पेसल्ली टिचर खोज्ने, कहाँबाट मोटिभेटर ल्याउने, तपाईँहरूले चलाउनुपर्छ, चलाएर यसको रिजल्ट चाहिँ राम्रो आउनुपर्छ भन्ने हिसाबले एउटा त्यो काम गरेको छु।
हजुर हजुर
अर्को काम चाहिँ के हो भन्नुहुन्छ भने हाम्रो मात्रै होइन, यो केन्द्रमा बस्ने अथवा शिक्षाको जिम्मेवार बोकेका राजनीतिक दल अथवा जिम्मेवार तहले पनि एउटा कुरो के बुझेको छैन भने शिक्षा भनेको त पहिलो शिक्षा भनेको त तपाईँको चाहिँ आमाबाउ नै हो, त्यसमा दुई मत छैन। तर जुन बाल विकास छ, बाल विकासको अवस्था अहिले यति दयनीय छ, बाल विकास छ।
हजुर
अनि मैले के सोचेँ भने यो बाल विकासलाई पनि पहिलो प्रायोरिटी दिनुपर्छ। ती त बच्चाहरू हुन्, अबोध बालकहरू हुन्, तिनलाई हामीले जस्तो ठाउँमा बसाल्यो, जस्तो वातावरणमा बसाल्यो, तिनीहरू त्यस्तै सिक्दै जाने हो भनेर लाग्यो। अनि अहिले मैले त्यसको लागि पनि त्यो बाल विकासलाई कमसेकम बच्चाहरूले चाहिँ सानो आफूले खेल्ने हुन्छ कि अब विभिन्न किसिमको छ नि त अहिले उपायहरू मोन्टेसरीदेखि लिएर भनेर त्यसको लागि पनि बाल विकासलाई फोकस गरेर मात्रै पैसा छुट्याइयो 1 लाख रुपियाँ।
हजुर। हजुर। हजुर।
अहिले मेरो 1 लाख रुपियाँ बाल विकासमा छुट्याएको छु। मैले त्यहीँ मेरो वडामा भएका बाल विकासमध्ये 3टा बाल विकासलाई हामीले छनौट गऱ्यौँ। छनौट गरिसकेपछि ती बाल विकास चाहिँ असाध्यै पुवर अवस्थामा, असाध्यै दयनीय अवस्थामा छन्। प्रत्येक वर्ष हामीले चाहिँ ख्याल गर्दै गए पनि अवस्था नाजुक देखियो। त्यो बाल विकासलाई हामीले स्पेसल फोकस गरेर त्यहाँ चाहिँ त्यहाँका बाल विकासमा अब त्यसलाई रूप नयाँ चाहिँ जीवन दिनुपर्छ, नयाँ रूपमा गरेर त्यसलाई चाहिँ परिवर्तन गर्नुपर्छ भन्ने हिसाबले 3टा बाल विकास मैले छनौट गरेको छु।
हजुर। हजुर।
त्यो चाहिँ जिम्मेवार 3टा प्रहरलाई राखेर मैले चाहिँ त्यसलाई अलि बढी अब बाल विकासबाटै अब प्राविबाटै सुरु गर्नुपर्छ भन्ने हिसाबले शिक्षालाई नै लगानी गर्नुपर्छ भन्ने हिसाबले दुईवटा मैले अहिले राखेको छु। अब अरू वडा अध्यक्षले त के के राख्नु भएको छ त्यो तपाईँको योजनामै पर्ने कुराहरू हो, हेर्ने कुराहरू भयो। मैले चाहिँ शिक्षाकै लागि भनेर एउटा चाहिँ खेलकुद कार्यक्रम पनि प्रत्येक वर्ष विद्यालयको लागि मात्रै फोकस गरेर विद्यालयलाई जिम्मा दिने हिसाबले राख्छु, राखेको पनि छु। गत वर्ष पनि राखेको थिएँ, अहिले पनि राखेको छु। 1.5 लाख रुपियाँ भए पनि सानो भए पनि त्यो आन्तरिक विद्यालयको मात्रै फेरि अनि खेलकुदलाई पनि राखिदिएको छु, अनि तपाईँको यो जुन मोटिभेसनलाई पनि राखेको छु। र अहिले यो जुन बाल विकास केन्द्र छ तिनलाई चाहिँ एकदमै फोकस गरेर राखेको छु।
त्यसलाई पनि फोकस गर्नुभएको छ। जस्तै पछिल्लो समय एउटा कोभिडको कारणले पनि विद्यालयहरू नियमित सञ्चालनमा आउन सकेनन् र पछि एउटा वैकल्पिक शिक्षा प्रणालीबाट चाहिँ एउटा दूरी, भौतिक दूरी कायम गरेर शिक्षण क्रियाकलाप सञ्चालन गर्ने कुराहरू पनि भए। अहिले पछिल्लो समय तपाईँको वडामा विद्यालयहरू सञ्चालनमा के कसरी सञ्चालनमा आएका छन्?
मैले चाहिँ वडामा होइन यो अलिकति वडामा बिचमा पहिलेसम्म हाम्रोमा एकदमै त्यस्तो देखिएको थिएन र पछिल्लो समय जब पोजिटिभ देखिसकेपछि यसलाई चाहिँ केही समयलाई रोक्नुपर्छ। यसलाई रोक्यौँ भने हामी बाँच्यौँ भने, बाँचेर बचायौँ भने त शिक्षा पनि होला, विकास काम पनि होला नि भन्ने हिसाबले पहिलो सुरु हामी बाँच्न र बचाउनपट्टि लाग्यौँ र अहिले चाहिँ बल्ल विद्यालयमा अब चाहिँ सुरु भइरहेको छ, सञ्चालन भइरहेको छ।
सञ्चालन भनौँ अब नियमित रूपमा स्वतःस्फूर्त पहिलेको जस्तै गरेर सञ्चालनमा आइसकेका छन्।
अब सञ्चालनमा आइसकेको छ, आइसक्यो।
जस्तो तपाईँको कति विद्यालयहरू वडामा चाहिँ कति विद्यालयहरू छन्?
अहिले 6वटा छन् हाम्रो, 2टा उच्च मावि छ अनि एउटा निमावि छ, 3टा प्रावि छन्।
हजुर, प्राविहरू छन्। यो शिक्षाको सँगै अब हामी स्वास्थ्यतर्फ जाउँ। स्वास्थ्यको सवालमा पनि अब वडाले एउटा चाहिँ भनौँ न अब त्यहाँका नागरिकहरूलाई आधारभूत स्वास्थ्य को पहुँचमा पुर्याउन कसरी अगाडि बढिरहेको छ वडा?
हाम्रो वडामा चाहिँ सबै वडाहरूमा लगभग स्वास्थ्य चौकीहरू छ र हाम्रो वडामा 1 नम्बर वडामा चाहिँ स्वास्थ्य चौकी सँगसँगै एउटा चाहिँ सहरी स्वास्थ्य क्लिनिक पनि छ।
हजुर।
त्यो सहरी स्वास्थ्य क्लिनिक चाहिँ भेलाइमा छ, हाम्रो वडाकै भवनमै छ।
हजुर।
त्यसले पनि ठुलो यो जुन भेलाइ, चफेला, बसन्तपुर, टिक्करसम्मलाई, चङ्गासम्मलाई ठुलो एरियालाई पनि उसले चाहिँ एउटा चाहिँ सेवा गरिरहेको छ।
हजुर।
र पत्थरकोटमा चाहिँ स्वास्थ्य चौकी छ।
हजुर।
अब त्यो स्वास्थ्य चौकीको लागि वडाले ठुलो काम, ठुलो भौतिक संरचनाहरू बनाउन गाह्रो रहेछ।
हजुर।
हामीले त्यसमा अब कर्मचारीहरू सबै थाहै भएको हुनाले चाहिँ नगरपालिकाबाटै त्यहाँ चाहिँ औषधि मूलहरू सबै चाहिँ फ्रीमै आउँछ।
हजुर।
नगरपालिकाले नै त्यसलाई टेन्डर मार्फत, प्रक्रिया मार्फत किन्छ, सामानहरू सबै आउँछ।
जस्तै तपाईँहरूको पत्थरकोट स्वास्थ्य चौकीमा कति दरबन्दी छन् त्यहाँ?
दरबन्दी तपाईँको एउटा थायी दरबन्दी जम्मा 3जना, अब निजी स्रोतबाट नगरपालिकाले राखेका 3जना।
हजुर। हजुर, 3जना छन्। अनि जस्तो त्यहाँ सेवा सुविधा एम्बुलेन्सका कुराहरूदेखि लिएर अरू अन्य के के सुविधाहरू छन्?
सुविधाहरू त तपाईँको अब यो प्रसुतिको सुविधा छ हाम्रोमा पत्थरकोटमा।
हजुर। हजुर।
अब एम्बुलेन्स सुविधा भनेको नगरपालिका यहीँ गोर्सियाँ, हाम्रै अब यहीँ गोर्सियाँमा रहन्छ एम्बुलेन्स, त्यसैको एम्बुलेन्सबाटै सेवा सुविधा दिने कुरा रह्यो हुन्छ।
हजुर। हजुर। जस्तो तपाईँहरूको जो स्वास्थ्य स्वयंसेविकाहरू पनि अब गाउँ स्तर टोलहरूमा पनि हुनुहुन्छ होला, जस्तो उहाँहरूको लागि योजना वडाले कुनै छुट्याएको छैन?
हुनुहुन्छ। वडाबाट चाहिँ हामीले एकपल्ट गरेर सम्मान गऱ्यौँ, त्यो बाहेकको अन्य कुराहरू चाहिँ गर्न चाहिँ सकेका छैनौँ।
हजुर। हजुर। जस्तो अब पछिल्लो समय अब यी कुराहरू हुँदै गर्दाखेरि तपाईँको मेडिकल औषध अस्पतालहरूमा अथवा स्वास्थ्य चौकीहरूमा सामान्यतया औषधिहरू पनि नभएको कारणले चाहिँ मानिसहरू प्राइभेट क्लिनिकतिर जानुपर्ने समस्याहरू पनि छन्। के छ त्यो समयमै नगरपालिकाले औषधिहरू उपलब्ध गराउने, नागरिकहरूले ती औषधिहरू प्रयोग गर्न उपयोग गर्न पाउने अवस्था छ?
छ। तपाईँको स्वास्थ्य चौकीमा रहेको हाम्रो नगरपालिकाबाट दिइने औषधिहरू चाहिँ नगरपालिकामा रहन्जेलसम्म अथवा वडाले तपाईँको चाहिँ महेन्द्रकोट स्वास्थ्य चौकीले हेल्थ पोस्टले माग्दाखेरि उनको चाहिँ माग फारम अनुसार औषधिहरू चाहिँ दिइराखेको अवस्था छ।
हजुर हजुर। कृषितर्फको कुरा हामी गर्दाखेरि त्यहाँ वडावासीहरूलाई एउटा आत्मनिर्भर बनाउने, कृषिमा आत्मनिर्भर बनाउनको लागि यो वडाले कस्ता कस्ता योजनाहरू छुट्याएको छ र अनि जस्तै सिँचाइका कुराहरू पनि तपाईँले कस्तो के कार्यक्रमहरू यसतर्फ?
र यहाँले भने जस्तै हामीले अब कुलोको किसानलाई पनि कुलोको पनि त्यत्तिकै आवश्यक छ। हामीले कुलोलाई पनि धेरै फोकस गरिरहेका छौँ।
हजुर
कुलोको बारेमा सिँचाइको लागि पनि कुलोलाई पनि हामीले धेरै फोकस गरिरहेका छौँ। र मेरो वडामा छ, हाम्रो 1 नम्बर वडामा हामीले भौतिक पूर्वाधारतर्फको विकास सँगसँगै सामाजिक विकासतर्फका योजना पनि त्यत्तिकै सिमिलरली हामी मिलाएर लिएर गइरहेका छौँ।
हजुर
जस्तो विद्यालयहरूतिर अथवा चाहिँ खेलकुदतर्फ पनि हामीले चाहिँ मैले आफूले पनि ध्यान दिइराखेको छु।
हजुर हजुर
अहिले मेरै वडामा कुरा गर्नु हाम्रो चाहिँ पार्क दुईवटा ठुलो ठुलो पार्कलाई हामीले चाहिँ सम्बोधन ठुलो नगरे पनि सानो सानो 5 लाख 7 लाख रुपियाँका बाट पनि सम्बोधन प्रत्येक वर्ष चाहिँ गरिरहेका छौँ।
हजुर
एउटा चाहिँ पत्थरकोटमा रहेको वीरपुर पत्थरकोट पार्क छ, त्यसलाई त्योबाट पनि अहिले त्यसलाई चाहिँ हामीले एउटा पिकनिक स्पोटमा पर्यटन प्रवर्धनको लागि पनि कृषिको लागि म आफै सकारात्मक, म गत वर्षदेखि मैले लगभग लगभग तपाईँको 3 वर्षदेखि प्रत्येक वर्ष कृषि किसानलाई भन्दै केही न केही रकम छुट्याउँदै गरिराख्यौँ। र मैले पहिलो वर्षबाट बेमौसमी तरकारी खेतीको लागि भनेर हामी रकम छुट्यायौँ।
हजुर
त्यो बेलामा बेमौसमी तरकारी खेतीले सामान्य काँक्रा गोलभेडाहरूलाई त्यो बेलामा एउटा प्रोत्साहन गर्यो, किसानलाई सहयोग गर्यो। अनि मलाई त्यो किसानहरूको जाँगर देखेर मलाई आफैलाई अचम्म लाग्यो र मैले गत वर्ष पनि ओहो यो कार्यक्रम त असाध्यै राम्रो रहेछ भनेर फेरि किसानलाई चाहिँ तपाईँको मैले योजनामा राखेर किसान छनौट गरेर लगभग 40 जना किसानलाई मैले स्प्रे ट्याङ्कीहरू, किसानले त्यो कीटनाशक औषधि छर्नको लागि भनेर दिने ट्याङ्कीहरू अनि बिउ पोलहरू दिने भनेर छुट्याइयो।
हजुर
अनि समिति बन्यो, त्यो किराहरू लिएर आएर उहाँहरूलाई किसानको माग अनुसार सबैलाई एउटा एउटा ट्याङ्की चाहिँ उपलब्ध गराइयो, दियो।
हजुर
अनि गत अहिले यो लकडाउन पिरियडमा पनि उहाँहरूले त्यो काँक्राहरू अनि तपाईँको गोलभेडाहरू फलाएको देख्दाखेरि म छक्क परेँ र उहाँहरूले कहाँ बेचौँ भन्ने खालको हामी वडामा आत्मनिर्भर भयौँ गोलभेडामा।
हो।
त्यति राम्रो किसानले गरिसकेपछि मलाई यो वर्ष पनि ओहो किसानलाई त अझै हामीले प्रोत्साहन गर्नुपर्छ भन्ने लाग्यो। र मैले अहिले चाहिँ नयाँ चाहिँ एउटा तरिकाले चाहिँ अझै पैसा थपेँ, यसमा थपेर एउटा खालको नारासहित मैले किसानलाई एउटा
हजुर हजुर
आइडेन्टिटी कार्डको व्यवस्था हुनुपर्छ। अनि किसानले म किसान हुँ भनेर त्यो किसान चाहिँ आइडी कार्डबाटै प्रुफ हुनुपर्छ।
हजुर
किसानले म किसान हुँ भनेर चाहिँ गर्व गर्ने अवस्था बनाउनुपर्छ, अनि मात्र किसानको उन्नति हुन्छ, प्रगति हुन्छ भन्ने लागेर मैले किसानको लागि आइडी कार्डको व्यवस्थासहित किसानलाई चाहिने कुरा के के हो, तालिम गोष्ठी अथवा तपाईँको चाहिँ चाहिने त्यो काम गर्न चाहिने प्लास्टिकहरू, ट्याङ्कीहरू, बिउ बिजन के चाहिने हो भने त्यही किसान मध्येबाटै राखेर अहिले मसँग किसानहरू चाहिँ हामीसँग एकदमै व्यावसायिक गर्ने किसान, फेरि मैले यो घरमा एउटा मान्छेले घरमा बसेर आफ्नो घरको लागि खाने किसान भन्दा पनि मैले चाहिँ व्यावसायिक हुनुपर्छ भन्ने उद्देश्यले ती किसानहरूलाई छानेर अहिले मसँग चाहिँ किसानहरू चाहिँ नम्बरी गर्ने किसानहरू चाहिँ धेरै छन्।
हजुर हजुर हजुर
समिति बनाएर मैले 40 जना किसानलाई, 30 जना किसानलाई चाहिँ कम्तीमा पनि आइडी कार्ड बनाउने, त्यो आइडी कार्डले नगरपालिकामा गइसकेपछि नगरबाट आउने कुराहरू अथवा प्रदेशबाट आउने कुराहरू पनि त्यो आइडी कार्ड भएपछि यो चाहिँ पक्का किसान हो भन्ने खालको प्रुफ चाहिँ अब गर्नुपर्छ भनेर मैले किसानलाई प्रोत्साहन गरेर उहाँहरूकै इच्छा चाहना अनुसार काम गरिरहेको छु।
हजुर हजुर हो
एउटा कुरा। अर्को चाहिँ किसानलाई त हामीले भन्छौँ, मैले अहिले किसानको लागि मात्रै भनेर जुन अब पशुपट्टि जाउँ, अब किसानमा किसान त दुई किसिम भयो नि त, एउटा चाहिँ नगदे मतलब यो फलफुल अथवा तरकारी खेती गर्ने किसान, एउटा किसान चाहिँ अब दुग्धजन्य पदार्थपट्टि गाई भैँसी बाख्रा पाल्नेलाई अनि लाग्यो।
हजुर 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 हजुर
किसानहरूलाई सधैँ डर, बल्ल बल्ल दुःख गरेर ऋणधन गरेर एउटा भैँसी ल्याएको हुन्छ, एउटा भैँसीको मूल्य 1 लाख 1.5 लाख 2 लाख पनि पर्छ। भैँसी कुनै कालगतिले मऱ्यो भने क्षति भयो तपाईँको, अब त्यसको इन्सुरेन्स गर्न पनि उनीहरूलाई गाह्रो हुने भएको देखेपछि के सोचेँ भनेपछि ओहो किसानलाई त इन्सुरेन्स गर्नुपर्ने रहेछ, किसानको त्यो भैँसीहरूलाई गाईलाई भनेर मैले किसानको फुल बिमा पशुको जसले जुन किसानले आबद्ध हामीसँग चाहिँ नगरपालिकामा दर्ता भएर फर्म दर्ता गरेर व्यवसाय किसान गर्नुभएको छ, जसले दुध उत्पादन गरेर बेच्नु भएको छ मार्केटमा, त्यस्ता किसानलाई चाहिँ भनेर त्यो पशु बिमाको लागि भनेर 2 लाख रुपियाँ अहिले पनि छुट्याइरहेको छु।
हजुर हजुर हजुर
अनि त्यो काम मेरो हिजोबाट पशु बिमाको लागि अब तपाईँको 4वटा भन्दा तलकालाई मैले व्यावसायिक मानेन, नमान्ने भन्ने निर्णय गरियो हामी सबैमा बसेर।
मान्नु भएन। हजुर। हजुर।
अब अनि 5वटा 4वटा 5भन्दा माथिकालाई चाहिँ व्यवसाय गर्ने के अरे मान्ने र उनीहरूले चाहिँ किसानहरूले चाहिँ त्यो चाहिँ दर्ता पनि हुनु पर्यो।
हजुर। हजुर।
किनभने हामीसँग जब दर्ता भएन भने हामीसँग डाटा रहँदैन, आँकडा रहँदैन, कति किसानले पायो भन्ने कुरा रहँदैन। त्यो भएर किसानलाई त हामीले मुखले बोलेर होइन रहेछ कि किसानलाई त घरमा गएर किसानलाई त प्रोत्साहन स्वरूप ल तपाईँले भैँसी पाल्नुहोस्, तपाईँको भैँसीको बिमा चाहिँ अब नगर वडाले गरिदिनेछ, तपाईँले 10वटा भैँसी पाल्नुहोस्, 10वटाको तपाईँको गरिदिन्छ, भैँसी तलमाथि भयो भने तपाईँलाई त क्षति भएन भन्।
वडाले गरिदिन्छ। हो।
अब चाहिँ मेरो उद्देश्य के रहेको छ भन्नुहुन्छ भने जसरी हामीले बिस्तारै बिस्तारै हाम्रो एक नम्बर वडालाई तरकारीमा, गोलभेडामा अथवा काँक्रामा अथवा अन्य तरकारीमा
तरकारी जन्य उपजहरू।
उपजहरूलाई आत्मनिर्भर बनाउँदैछौँ।
हजुर। हजुर।
त्यस्तै गरेर कमसेकम पनि बुद्धभूमि नगरपालिकाको वडा नम्बर 1 चाहिँ अब दुधमा आत्मनिर्भर भएको छ।
हजुर।
दुध चाहिँ अब अन्य वडाबाट अन्य ठाउँबाट चाहिँ अब आयात गर्न पर्दैन, दुध चाहिँ बरु हामीले चाहिँ पठाउँछौँ बाहिर भन्ने गराउनु चाहिँ मेरो उद्देश्य रह्यो। किनभने चाहिँ मलाई दुःख लाग्यो भने हामी किसान छोरा भन्छौँ, हामी दुध चाहिँ अन्य बजारबाट दुध क्यानमा गएर दुध बेचेको मैले आफ्नै आँखाले देखाएको छु कि यहाँबाट त हरिहरपुरबाट, तपाईँको चौरौटाबाट, गोरसिङ्गेबाट, बनगाईबाट चाहिँ दुध लिएर गएर हामी किसान खान्छौँ। त्यहीँ उत्पादन भयो भने दुध त्यहाँ खपत हुन्छ भन्ने लागेर किसानलाई चाहिँ दुध चाहिँ तपाईँले उत्पादन गर्नुहोस्, गाई पाल्नुहोस्, भैँसी पाल्नुहोस्। हामीले गर्ने सुँगुरमा अब तपाईँको चाहिँ त्यो जैविक घाँसहरू दिनेदेखि लिएर किसान भैँसी पाल्नेलाई अब बिमै हामीले जति लाग्छ एकदम बिमै तपाईँको भैँसीको फुल बिमा हामीले गरिदिने भनेको छौँ अहिले।
अनुदानको व्यवस्था गर्नुभएको छ। हजुर।
र मलाई लाग्छ त्यो फुल बिमा चाहिँ नगरपालिकामा अन्य वडामा मैले छ कि छैन मैले याद गरेको छैन।
हजुर।
मैले चाहिँ तपाईँले त्यो कुरा हेर्नु पनि होला। मैले चाहिँ किसानलाई दुईवटा कुरामा, एउटा चाहिँ जुन बेमौसमी तरकारी खेती र अन्य तरकारी खेतीलाई किसानलाई आवश्यक अनुसार बिउ बिजनदेखि लिएर प्लास्टिक मल्चिङदेखि लिएर के के चाहिने पर्नेहरू त्यो चाहिँ दिने होइन, अनि आइडी कार्ड पनि प्रोभाइड गर्ने।
हजुर। हजुर। हजुर।
अनि ती किसान अब अर्को वर्षदेखि ती किसान पाका भए ती किसानको अनुगमन गर्ने काम त हाम्रो भयो नि त। त्यो किसानलाई मैले चाहिँ अब अहिले तपाईँले पनि यसो किसान हाम्रो वडाबाट बुझ्नुभयो भने किसानलाई के के गरेछ वडाले, ए कुरा मात्रै हो कि गरेछ कि भन्नुभयो भने बुझ्नुहुन्छ उहाँ।
अनि जस्तो अब यी किसानहरूको सवालहरू भयो, जस्तो त्यहाँबाट उत्पादित उपजहरू कृषि जस्तो भनौँ न भोलि गएर एउटा व्यावसायिक हिसाबले आफूलाई प्रयोग गर्ने भन्दा बढी भयो भने त्यसको लागि जस्तो बजारको लागि के छ व्यवस्था?
बजार चाहिँ यस त्यहाँको उत्पादन भयो भने बजार भनेको चाहिँ ठुलो बजार अर्घाखाँची जिल्ला पनि जान्छ।
स्थानीय बजारको व्यवस्था के छ वडामा?
अब स्थानीयमा हाम्रो दुईवटा हाट बजार छन्, हाम्रै वडामा दुईवटा हाट बजार छन्।
हजुर। हजुर।
एउटा शनिबार लाग्छ पत्थरकोटमा, एउटा चाहिँ मङ्गलबार लाग्छ।
हजुर।
त्यो हाट बजारमा पनि मजाले किसानका सब्जीहरू बिक्री हुन्छन् होइन।
बिक्री हुन्छन्। हो।
त्यसबाहेक अब नजिकै बजार त हाम्रो गोर्सिङै हो, इम्लिया बजार छ, घोरसिङ बजार छ।
हो।
भनेपछि यहाँ चाहिँ हाम्रा उत्पादन भएका वस्तुहरू चाहिँ खपत हुन्छ। अब अहिले छैन।
सडेर जाने सम्भावना छैन। त्यो क्षेत्रमा भएका धार्मिक स्थलहरू अथवा पुरातात्विक ऐतिहासिक वस्तुहरू तीहरूको सम्वर्धन अथवा प्रचार प्रसारको लागि वडाको कस्तो योजनाहरू छन्?
एउटा चाहिँ हाम्रो तारकेश्वर धाम छ पत्थरकोटमा, त्यसलाई संरक्षण गर्नको लागि प्रत्येक वर्ष नगरपालिका वडाबाट हामीले पैसाहरू राखिराख्यौँ।
हजुर।
त्यसलाई चाहिँ संरक्षण गर्नको लागि भनेर वरिपरिबाट तारबार गऱ्यौँ। त्यहाँ चाहिँ कुटी थियो, आजसम्म त्यो धुनी बलि नै रहेको भन्ने एउटा विश्वास छ।
हजुर।
त्यो धुनी निभेको छैन भन्ने त्यहाँका अब हेर्नुहुन्छ एकजना बाबै, उहाँ पनि श्याम बाबा हुनुहुन्छ, उहाँले भन्नुहुन्छ त्यो धुनी आजसम्म निभेको छैन अरे दाउरा।
हजुर।
त्यो सकेपछि अर्को बालिदिने, अर्को बालिदिने गर्दाखेरि आजसम्म निरन्तर चाहिँ धुनी चाहिँ ननिभेको हुनाले त्यो धुनीको लागि पनि हामीले टहराहरू बनाउने, त्यहाँ चाहिँ अन्य अन्य भवनहरू छ, एकादशीमा भजन कीर्तन हुनेदेखि लिएर ती कुराहरू छ।
हजुर।
त्यसको लागि नगरपालिकाले लगभग अहिले पनि तपाईँको बजेट परेको छ, गत वर्ष पनि बजेट परिरहेको थियो। अहिले चाहिँ वरिपरि त्यसको चाहिँ बाटो निकालेर त्यसलाई चाहिँ एउटा चाहिँ संरक्षण गर्ने काम चाहिँ भइरहेको छ एउटा। अर्को चाहिँ अलिक ठुलो चङ्गाटिनी मन्दिर भन्ने छ हाम्रो।
हजुर।
चङ्गाटिनी मन्दिरको पनि अहिले बिचमा चाहिँ प्रदेशबाट पनि पैसा पऱ्यो मन्दिरलाई मर्मत सम्भारलाई, त्यसपछि त्यसमै पैसामा नगरपालिकाले पनि थपेर त्यसलाई एउटा मन्दिर, नयाँ मन्दिर निर्माण गरियो। त्यो पनि एउटा सबैको विश्वासको, त्यहाँ चाहिँ त्यो देवीको मन्दिर हो, देवीको मन्दिर भएको हुनाले एउटा आस्थाको चाहिँ त्यहाँ विश्वास छ।
हजुर। अगाडि बढिरहेको छ।
धार्मिक पर्यटनको हिसाबले पनि ती मन्दिरहरूले महत्त्व राख्छ।
लाग्छ।
आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि हुन्छ भन्ने हिसाबले त्यहाँ चाहिँ पार्क, त्यसमा पिकनिक स्पोटहरू र त्यसको साइडमा पोखरी मर्मत, पोखरीको लागि भनेर एउटा पोखरी पनि हुने, त्यसले पानी सिँचाइ पनि गर्ने, कुनै बेलामा आग लागि हुँदाखेरि पनि दमकलहरूबाट पनि पानी रिजर्भेसन पनि हुने, भएको उद्देश्यले त्यसरी पोखरीसहितको एउटा पार्क बन्दैछ।
हजुर।
अनि बसन्तपुरमा हामी चिल्ड्रेन पार्क बनाउँदैछौँ।
हजुर।
त्यसरी पार्कलाई पनि हामीले फोकस गरिरहेका छौँ।
यो पर्यटन, विशेष गरी आन्तरिक पर्यटनको लागि भन्नुभएको छ।
अब खेलकुद आन्तरिक पर्यटन प्रवर्धनको लागि पनि गरेका छौँ भने युवा लचितलाई पनि म सक्दिहाल्छु, युवा लचितलाई पनि हामीले खेलकुदको कार्यक्रम पनि जस्तै वीरपुरमा र कभर हल निर्मित भइरहेछ, अब तपाईँको सम्पन्न हुँदैछ।
हजुर। हजुर। हजुर।
त्यस्तै वीरपुरमै एउटा चाहिँ फुटबल ग्राउन्ड चाहिँ पहिला भइरहेको फुटबल ग्राउन्डलाई त्यसलाई मर्मत सम्मत गरेर त्यसलाई संरक्षण गरेर व्यवस्थित रूपले चाहिँ मर्मत चाहिँ गर्ने हिसाबले त्यहाँ पनि ठुलो एउटा योजनासहित हामी अगाडि बढेका छौँ।
हजुर। अब वडाका योजनाहरूको जस्तो चाहिँ तपाईँको सुशासनका कुराहरू भए, जस्तो पारदर्शीका कुराहरूमा भेला बोलाएर त्यो सम्बन्धित क्षेत्र अथवा टोलका अभिभावकहरू, त्यहाँका बुद्धिजीवीहरूलाई बोलाएर सार्वजनिक कुरा गर्ने कुराहरू पनि हुन सक्लान् नि, ती कुराहरू कसरी छ?
हो, अब समिति बन्दै हामीले चाहिँ हामी सबैलाई जानकारी गराएरै गर्छौँ।
हजुर।
समिति बन्दाखेरि अब समिति बन्दाखेरि त्यहीँको स्थानीयहरू जो जो आफ्नो टोल छिमेक छ उहाँ त्यहीँबाटै समिति बन्छ।
हजुर। हजुर।
अब त्यो सम्पन्न भइसकेपछि त्यसको भुक्तानीका कुरा क्रमहरूमा अनि अनुगमनको एउटा टिम पनि छ नगरपालिकाको।
हजुर।
हाम्रो उपमेयरको संयोजकत्वमा 5 सदस्यीय एउटा अनुगमन समिति पनि छ। अनि हाम्रो अहिले त वडा वडामै तपाईँको सब ओभरसियरहरू दिएको हुनाले उहाँहरू टाइम टु टाइम गएर योजना कामहरू चाहिँ हेर्नुहुन्छ कि।
हजुर। जस्तै तपाईँहरूले पनि त त्यसको नियमन अनुगमन गर्ने कुराहरूलाई कतिको प्राथमिकता दिनुभएको छ?
अब हामीले चाहिँ मैले त बाँडिदिएको छु, मैले
हजुर, यो तपाईँले योजना मात्रै ल्याउने कुरा भन्दा पनि त्यसलाई कार्यान्वयन गर्नेदेखि लिएर नियम अनुगमनहरू गर्ने कुराहरूमा।
हो त्यही त मैले तपाईँलाई पहिले भने नि, गत वर्ष पनि हाम्रा यो कोभिडको कारणले हामी आफै लेट गर्नुभएको कारणले गर्दा मेरा दुई तिनवटा योजनाहरू त हुन सक्ने योजना पनि काटिए, तर त्यही भएर अब चाहिँ अलिक छिटो सरितो हुनुपर्छ भनेर हामी चाहिँ त्यसमा लागिरहेका छौँ।
काटिए। हजुर।
र मैले के गर्छु भने सबैतिर एकै ठाउँमा 4जना वडा अध्यक्ष र 4 सदस्य घुम्न चाहिँ सकिँदैन।
सकिँदैन।
तसर्थ मैले प्रत्येकलाई वडा सदस्यहरूलाई भाग ठाउँ ठाउँ बाँडिदिएको छु। तपाईँको जिम्मा यहाँ हो, यहाँबाट अनुगमनमा कुनै कुनै कुरा कम कमजोरी भयो भने यो चाहिँ तपाईँको जिम्मेवारी हो, तपाईँले आफ्नै एक जवाबदेही हुनुपर्छ भनेर प्रत्येक सदस्यलाई 4 सदस्यलाई ठाउँ बाँडिदिएको छु।
तपाईँ जवाबदेही हुनुपर्छ। हजुर। हजुर।
तपाईँहरूलाई कहाँ काम गर्दा तपाईँले भनेको चाहिँ कुनै ठेकदारले कुनै समितिले मानेनन्, गलत चाहिँ तपाईँको चाहिँ गुणस्तरहीनको चाहिँ सामानहरू प्रयोग गर्यो भने तपाईँले तत्काल रोक्नुहोस्, मानेन भने तत्काल मलाई खबर गर्नुहोस् पनि भनेको छु वडा सदस्यहरूलाई।
हजुर। हजुर।
उहाँहरू आफ्नो हिसाबले हिँड्नु भएको छ। मैले सबैतिरको योजनाहरू आफै हेर्छु, जिम्मेवारी भएर हेरेको हुन्छु।
हजुर।
अब हामीले भन्दा पनि प्राविधिकले हेर्ने कुराहरू हुन्छ, किनभने कति मिसाउने कति के गर्ने, अब यो भौतिक कुराहरू चाहिँ इस्टिमेट कुराहरू चाहिँ उहाँहरू आउनुहुन्छ।
हजुर। एस्टिमेटका कुराहरू। हजुर।
त्यसपछिको अन्तिमको भुक्तान नगरपालिकाबाट हेर्नुहुन्छ। नगरपालिकाले हेर्ने भन्दा पनि मेन चाहिँ वडाले नै हेर्ने कुराहरू हो। अब वडा सदस्यको भागमा बाँडिदिएको छु, वडा सदस्यहरूले सकेसम्म आफ्ना जिम्मेवारी चाहिँ हेर्नु भएको छ।
हजुर।
कहीँ कतै चाहिँ अलिकति हाम्रो अब महिला वडा सदस्य पनि भएको हुनाले पनि समयमा नपुग्न सक्ने महिलाको आफ्नै समस्याहरू भएको हुनाले पनि केही कतै ठाउँ भएको छ, नत्र भने योजना अनुगमन चाहिँ गत वर्षभन्दा पहिले पहिलेभन्दा यो अलिकति हामी अनुभव सिक्दै पनि गयौँ कि अब यसलाई चाहिँ बिस्तारै मान्छे अब यो परिपक्व खारिँदै पनि जाने भन्छ नि, खारिँदै पनि जाने भएको हुनाले अब चाहिँ हिजोका दिन जस्तै मान्छेको मुख हेरेर गरेर गरेर ठिक छ ठिक छ भनेर साइन गर्ने बेला चाहिँ छैन अहिले,
हजुर। हो। हजुर। त्यही त, अब जस्तो कार्यक्रम योजनाहरू कमसेकम गुणस्तर हुन् भन्ने कुरा विशेष गरी अब हाम्रो पनि त्यो एउटा चाहिँ उद्देश्य हो होइन। त्यस कारणले तपाईँहरू त्यो अनुगमनका कुराहरूदेखि लिएर जस्तो विकास निर्माणका सवालमा योभन्दा पहिले स्थानीय सहभागिता हुनुपर्छ भन्ने कुराहरू थिए। पछिल्लो समय चाहिँ तपाईँको अलिकति यो स्थानीय तह यो जुन संरचना भइसकेपछि तपाईँको चाहिँ बढी चाहिँ जनप्रतिनिधि मात्रै उत्तरदायी हुनुपर्छ, जवाबदेही हुनुपर्छ, हामी त चाहिँ हामीले भोट दिएर जिताएको भन्ने पनि यो अलिकति गुनासो, अनि त्यो त्यहाँका कामहरू त आफ्नो हाम्रो हो, यसलाई राम्रो गर्नुपर्छ भन्ने कुरा अलिक कम जिम्मेवारी नागरिकहरूमा भएको कि भन्ने छ। कस्तो छ तपाईँहरूको वडामा?
छैन। तपाईँको मैले एकदम दुःखका साथ भन्नुपर्छ, जनता अथवा गाउँघरमा आफ्नै घर अगाडि बाटो बनिरहेको छ, आफ्नै घर अगाडि नाली बनिरहेको छ, एकाध मान्छे बाहेक अन्य मान्छेहरूलाई त्यो सरोकारै छैन।
हजुर। हजुर।
उहाँहरूको दिमागमा के छ भने यो त वडाले हेर्ने हो भन्ने खालको कुराहरू छ कि होइन। सबै आफ्नो घर आँगनमा त कमसेकम बन्दै गर्दा त यो मेरो हो, यो हाम्रो हो भन्ने चाहिँ यो हाम्रो भन्ने खालको सोचै मान्छेमा अब चाहिँ कम भइरहेको छ।
हजुर।
यो हाम्रो समाज चाहिँ अहिले कतातिर ढल्किरहेको छ, यो कता चाहिँ यो किन यस्तो विकृति आइरहेको जस्तो पनि लाग्दैछ कि।
हजुर। हजुर।
किनभने अलिकति थोरै आफ्नो जुन जिम्मेवारीबाट समाज चाहिँ पन्छेको हो कि अथवा चाहिँ सबै काम गर्ने कर्मचारी र जनप्रतिनिधि हुन् भन्ने खालका चाहिँ त्यो चाहिँ अलिकति मानसिकता थोरै भए पनि विद्यमान चाहिँ छ।
मानसिकता छ। जस्तो तपाईँको वडामा अब तपाईँले निर्वाचित भइसकेपछि जो चाहिँ प्रतिपक्षमा रहेका विभिन्न स्थानीय राजनीतिक दलहरू सँगको सहकार्य र उहाँहरूको त्यो विकास निर्माणका सवालमा अथवा त्यो विकासका कुनै पनि योजनाहरूमा कतिको समन्वय मध्यस्थताकर्ताहरू अथवा त्यो भूमिका खेलेको पाउनुभयो तपाईँले आफूले?
मलाई चाहिँ मेरो वडाको कुरा गर्दै गर्नुहुन्छ भने मलाई प्रतिपक्षका साथीहरूले पनि विकास निर्माण काममा चाहिँ बाधा अडचन गरेको मैले महसुस गरेको छैन।
गर्नुभएको छैन।
मैले उहाँहरूलाई आरोप लगाउने ठाउँ छैन, किनभने उहाँहरूसँग प्रत्येक कुरा हामी सहकार्य गर्दै हिँडेका छौँ र विकास निर्माण काममा चाहिँ साथीहरूले पनि आवश्यक अनुसार सहयोग गर्नुभएको छ। एकाध मान्छेहरू त सबैका सबैतिर नै विरोध गर्ने बोल्ने कुरा हुन्छ, न त अधिकांश मलाई चाहिँ मेरो वडाका चाहिँ भनौँ न प्रतिपक्ष साथीहरूले चाहिँ
कोभिड त एकातर्फ छ, त चिसोको कारणले पनि धेरै समस्याहरू पनि तपाईँको देखा पर्छन्। यस सन्दर्भमा पनि अब के योजना छ त्यहाँका नागरिकहरूको लागि?
जाडोको लागि एकदमै विपन्न, अति विपन्न, एकल महिलाहरूलाई भनेर हामी चाहिँ एउटा डेटा हामीसँग हामीले लिइसकेका छौँ। तिनीहरू उहाँहरूलाई हामीले चाहिँ जाडोको अब सिरकहरू वितरण गर्ने कार्यक्रम हाम्रो छ, नगरपालिकाको छ वडा वडामा गएर। र त्यो बाहेक पनि अब हामीसँग असाध्यै जाडो बढ्ने, तराईको जाडो चाहिँ असाध्यै नारीलाई अभियान पनि हो र हामीहरूले अब चोक चोकमा सामुदायिक वनबाट भएको दाउराबाट हामी दाउराहरू चाहिँ चोक चोकमा चाहिँ पठाउने चाहिँ गत वर्ष पनि पठाएको थियौँ।
सुरक्षित रहनको लागि नागरिकहरूलाई
अब अहिले पनि जाडो बढेपछि हामी चोक चोकमा दाउराहरू चाहिँ सामुदायिक वनलाई रिक्वेस्ट गरेर अनुरोध गरेर हामी दाउराहरू पठाउँछौँ। हामीलाई त कोभिडको कारण जाडोबाट अझै डर भएको हुनाले पनि सबैलाई अब जाडोमा न्यानो लुगाहरू लगाउने, अनावश्यक रूपमा चाहिँ चिसोमा बाहिर नबस्ने र घरमा बस्ने पर्दा पनि सुरक्षित ढङ्गले आगो ताप्ने, आगो ताप्दा पनि आगो तापेर भोलि आगो ताप्दा पनि धेरै दुर्घटनाहरू भइरहेका अवस्था पनि छन्। आगो निभाउन पनि बानी गर्नुपर्ने हुन्छ, किनभने हामीले घर गोठमा पनि तावा ताप्ने अनि त्यत्तिकै गएर सुत्न जाने र राति आगो सल्केर चाहिँ ठुलो ठुलो क्षति भएको अवस्था पनि छ जाडो महिनामा। त्यो चाहिँ आगो ताप्दै गर्दा आफू सुरक्षित भएर ताप्नुपर्छ र यो चिसो मौसममा अनावश्यक रूपमा बाहिर नहिँड्दा सबैलाई म नहिँड्न पनि अनुरोध गर्छु।
यतिखेर हामीसँग हुनुहुन्थ्यो बुद्धभूमि नगरपालिका वडा नम्बर 1 का वडाध्यक्ष तेजबहादुर बस्नेत तिलक र हामीले वडाका गत वर्षको योजनाका समीक्षा, यस वर्षका योजनाहरू र आगामी योजनाका विषयमा हामी छलफल गऱ्यौँ र स्थानीय तहमा भएका गतिविधिहरू र त्यहाँका योजनाहरूका विषयमा हामी छलफल गर्नेछौँ। आज बुद्धभूमि नगरपालिका वडा नम्बर 1 मा हामीले यो कार्यक्रम सम्पन्न गर्दै गर्दाखेरि फेरि हामी यसलाई निरन्तरता प्रत्येक स्थानीय तहसम्म हामी पुग्ने योजना छ। यतिन्जेलसम्म यो कार्यक्रमलाई हेरेर तपाईँहरूले हामीलाई सुन्नुभयो, हेर्नुभयो, यसको लागि विशेष धन्यवाद। र जाँदा जाँदै रातोप्रेस.com को यो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म तपाईँहरूको माझबाट गणेश बेल्बासे बिदा हुने अनुमति माग्न चाहन्छु। नमस्कार।